यो दृश्य देखेर नरुने सायदै कोही हुँदैन होला। सर्लाही किशोरपुर नगरपालिका वार्ड नम्बर 3 निवासी यी महिलाले 2 वर्ष अगाडि श्रीमान गुमाइन्। मजदुरी गरेर दुई छोरा हुर्काइरहेकी यिनलाई ठूलो वज्रपात पर्यो। जेनतेन गरेर दुई छोरा हुर्काइरहेकी उनलाई छोरा बिमार भएपछि खानु नअकुल्नुको अवस्था भएको छ। गाउँका नेताले यस्तो हत्ते देखेपछि डाक्टर सुनिल शर्मालाई गुहार्छन्। दिनदुखीका लागि भगवान बनेका मोरङ क्षेत्र नम्बर 3 का सांसद शुनिल शर्मा यी बिरामी बाबुको उपचारको सम्पूर्ण खर्चको जिम्मा लिन्छन् र परिवारलाई बस्ने बन्दोबस्तसम्म मिलाइदिन्छन्। बाँकी यो भिडियोमा।
अस्ति हाम्रो जुन यो स्वास्थ्य शिविर भएको थियो त्यसमा चाहिँ यो बाबु उसको आमा आउनु भएको थियो। अनि उनीहरूले अब पहिले पनि जचाएको, अब अलिअलि सामान्य जचाएको, तर आर्थिक स्थिति चाहिँ एकदम कमजोर भएको भएर अब त्यो डायग्नोसिस पनि हुन सकेको थिएन। अनि अस्ति हाम्रो स्वास्थ्य शिविरमा चाहिँ यो जचाउँदाखेरि त्यहाँनिर लगभग होइन क्यान्सरको डायग्नोसिस भयो। अनि के कुरा पनि भयो भन्दाखेरि तपाईँको 6 महिनामा चाहिँ यो बाबुलाई अपरेसन गर्न सकिएन भने चाहिँ उसको एकदमै त्यो क्रिटिकल कन्डिसन पनि हुनसक्छ भन्ने जस्तो कुरा भयो। अब तपाईँको अहिले पनि त्यो बाबुको खुट्टामा हेर्नुहुन्छ भने उसको चप्पल पनि छैन। उहाँ अहिले आएको उहाँ सर्लाहीबाट यहाँसम्म, तर खुट्टामा चप्पल छैन भनेपछि उहाँको श्रीमान पनि छैन। आर्थिक स्थिति एकदमै कमजोर नाजुक स्थिति भएपछि चाहिँ हामी सबैले होइन क्षेत्रबाट सपोर्ट गरेर चाहिँ उहाँलाई जसरी पनि उहाँलाई चाहिँ ल्याउनै पर्छ भनेर अलिकति फोर्सफुली यहाँसम्म ल्यायौँ। अब उसको आर्थिक स्थिति पनि एकदमै कमजोर छ होइन। अब यहाँबाट निःशुल्क अपरेसन यहाँ दाइहरूले भन्नुभएको छ त्यो हुन्छ, तर अरू पनि उसलाई जस्तो दबाईको कुराहरूमा पनि के सपोर्ट गर्न सकिन्छ भन्ने एउटा कुराहरू चाहिँ अब हामीले राखेका हौँ।
अहिले यहाँ हामीले रिचेक गरे हो,
हामीले रिचेक गऱ्यौँ, लगभग अब एउटा एमओसिटी स्क्यान भयो अनि भिडियो एक्सरे पनि भयो, एउटा सानो टेस्ट अब बाँकी छ,
एमआरआईहरू गऱ्यो। सुरक्षा यता सिटी भइसक्यो होइन?
सिटी भइसक्यो।
अब प्लान के भन्छ डाक्टरले?
अब चाहिँ त्यो एउटा के पानी के यो निकाल्ने हुँदो रहेछ त्यो, हजुर अब त्यो हुन्छ। अनि त्यसपछि प्लान चाहिँ ओटी नै हो, उहाँबाट पनि ओटी नै भने अलिकति क्रिटिकल नै केस हो। फेरि अरूभन्दा पनि एकदमै त्यो यो बाबु त त्यस्तो बोल्न पनि सक्दैन। अनि यो कस्तो भने यो फ्यामिली तिनजनालाई एउटै रोग छ, एउटै रोग छ। अनि त्यो अर्को बाबुको पनि मानसिक स्थिति अब एकदम सुस्त छ। अनि अब यो चाहिँ आमाबाटै, आमामा पनि समस्या छ। अनि तर अब उसलाई चाहिँ निको हुँदैन, तर उसले दबाई खाइरहनुपर्छ। यदि ट्रिटमेन्ट गर्न सक्यो भने ऊ चाहिँ अब उसको चाहिँ एकदमै क्रिटिकल भएको भएर अब बचाउनु पर्ने स्थितिमा चाहिँ उसलाई लग्नु पर्यो।
अहाँ सब नेपाली बोलै छी?
न बोलै।
नहीं बोलै छी नेपाली? मैथिली? मैथिली समझ छी। इसका पिताजी कहाँ छे?
मर गेलै।
मर गेले? क्या साल हो भए गेल?
ए 2-2.5 साल।
2-2.5 साल हो गयो। तपाईँको गाउँमा उसको घर चाहिँ
मेरो नगरपालिकामा चाहिँ
तीन पालिका के पालिका अरे?
भक्तिपुर, भक्तिपुर, भक्तिपुर होइन
3 नम्बर ईश्वरपुर नगरपालिका 3 नम्बर वडा घर।
ईश्वरपुर नगरपालिका वार्ड नम्बर 3।
श्रीमान नहीं छे कि क्या साल भयो? क्या साल भागल?
ई सावन 2 साल ई बेसिए जा रहल है।
लड़का लड़की कितना छे?
5 गो।
5 थे। ये कौन सा भाई छे? बड़ा
न सझिला।
साइला छे। तो
दुईटा बड़ा छोरी छ, त्यसको एउटा छोरा छ आ एउटा ऐसे ऐसे लम ई माझिल आ सबसे छोटू छोरा छ।
और सब इस काम क्या कर रहे थे?
माझिल से साझिल छोरा छ।
जनीमनी
काम कथी करै छी यहाँ सब?
काम तऽ जनबन में करै छी, कोन काम करै।
काम कति करे छे? जनीमनी करे छे। सर्लाही से यहाँ पहुंचने के लिए भाड़ा, गाड़ी का भाड़ा कैसे डाल के आया? हाँ,
गाड़ी के भाड़ा दूसरा से पैंचा लेके तब अयली।
ब्याज में
ब्याज में न ओहिने पैंचा लेके अयली गाँव घर से।
पैसा तो फिर कैसे
तऽ फेन फिरता
फेर फिर्ता करे पड़तै,
करे पड़ता?
करे पड़तै।
ब्याज नहीं लागे।
काम कर देते थे।
क्या टका लिया? क्या टका पैसा लिया?
कतेक पैसा पाइ लेले?
पाइ तऽ लेलकै 2400, 1200 एक आदमी के बस पर।
बस भाड़ा 1200।
ए 1200 लेले बस भाड़ा नाइटमे हलै न?
हो।
ए
2400 लेलकै, 1200 ओकरा, 1200।
ए पाइ कतेक लेले ओकरा चाहिँ?
पैँचो कितना पैसा ले ले? पैँचो 10,000।
पैंचो 10,000।
तो फिर ये पैँचो पैसा कैसे केना तिर्बे?
केना तिरबै चाहिँ?
केना तिरबै, कमा कोर के जिंदगी रहतै तऽ तीरब, कहाँ से तीरब।
के जग्गा कितना छ?
जग्गा है किन घरारी उरारी?
जगह तऽ घरारी है, तऽ घरारी है तऽ चार भैयारी के है, तखनी फाँट न भेल है।
ए ए ए अहाँके मर्दबा के चार भैयारी है ना?
हाँ, अखनी फाँट न भेल है।
ए
ठिक छ, अब यसलाई यसो गरौँ। अब यसलाई के गरौँ भने यसको उपचार भइहाल्छ, यहाँ फ्री भइहाल्छ। बस्न पनि त दिनु पऱ्यो ठाउँ।
यहाँ हस्पिटलले म म्यानेज
त्यस्तो भइसक्यो। के
हिजो हामीले 11-12
गरिदिएको छ हिजो खाना
डाक्टर साहब के
जनालाई
बस्न।
सल्लाह गऱ्यौँ भने नि हामीले हो हो
बाहिर बसेर भन्थेँ, राखिदिनु भन्दै थिएँ मैले।
हो, खाना बस्न यहाँ।
हो त्योभन्दा अगाडि नै हामीले यो तिनजनालाई चाहिँ
अब यसो गर्नु, अहिले म 50,000को एकाउन्ट खोलिदिन्छु उसको औषधिको, त्यो म तिर्दिउँला। मलाई लाग्छ पुग्छ होला, पुगेन भने हेरौँ। 50,000को अहिले एकाउन्ट खोल्नु, 10,000 गरिदिनु, अनि मलाई रिपोर्ट गर्दै गर्नु। यो कसले हेर्छ यो केस? अब
यो केस हाम्रो एनटीले हेर्छ सर।
यहाँनिर भनेपछि यो म्यामलाई नै दिनु, मेरा मिस्टर म्यामलाई दिनु है त,
मिरा विष्ट, मिरा विष्ट।
अपरेसन नै गर्नुपर्ने भयो नि।
भइहाल्छ यो
अपरेसन।
अहिले उसले बोल आउँदैन अब अहिले
बोल्न सक्दैन क्या हो,
यो।
अलिअलि बोल्छ होला थोरै।
अलिअलि बोल्छ।
बोल्नु न उसँग।
तोर नाम कथी है? नाम
बिट्टु मिस्त्री।
बिल्टु मिस्त्री। ए तँ कतेक साल भेलै? तोरा उमेर कतेक भेलै?
मदनी।
उमेर कतेक साल के भेलै तो?
उमेर कति बेले?
14 साल, 14 साल।
14 साल।
14 साल भेलै। तोरा दर्द होतै कि ना हमर जे है तोरा ई बीमारी दर्द होतै?
अब क्या समस्या छ, क्या समस्या क्या छ, के छ?
हाँ
जब पिरात है तऽ उनका हाथ है दुखाइया।
कथी समस्या होतै?
कथी कथी होइ छै?
कथी कथी होइ छै?
फिलाइ है।
हाँ उपचार करबै ओकरा, अपरेसन सपरेसन होतै करबै है ना?
तर अब यो चाहिँ त्यस्तो अर्को खालको रोग होइन भने त ठिक हुन्छ फेरि।
ठीक हो।
त्यो चाहिँ मासु निकालेर चेक गरेर थाहा हुन्छ, खालि मासु निकालेर। हुन्छ, हाम्रो स्वास्थ्य प्रमुख आउनुभएको छ लोकेश भाइ, हाम्रो उहाँ स्वास्थ्य प्रमुख हो मध्य प्रदेशको। हाम्रो क्षेत्रीय सभापति हुनुहुन्छ दाई, उहाँ हाम्रो तीर्थ लामा दाई हुनुहुन्छ, के अरे चाहिँ काभ्रेको सभापति, नेपाली काङ्ग्रेस सबै नेताहरू हुनुहुन्छ एकदम।
तपाईँ म त पछि चिन्जान
हजुर हजुर हजुर।
उहाँ तीर्थ लामा काभ्रेको नेपाली काङ्ग्रेस सभापति हुनुहुन्छ। ल अब दाईहरू सबैको नेतृत्वमा अब यसलाई टुङ्गोमा पुर्याउनु भयो। ल
धेरै राम्रो एउटा।
उसले गरिहाल्छ, तिम्रो जिम्मा है त्यो। यो मलाई डेली रिपोर्ट गर्नु ल। ल आज शुक्रबार भइहाल्यो, अब आइतबार त हो, अब त यहीँ बस्छन्, आइतबार एडमिट गर्ने है।
डाक्टर साहब लाग्यो नि त म ल
हस् हजुर
उहाँको रिपोर्ट लिनु पऱ्यो नि त।
म
हजुर हुन्छ।
म पनि जान्छु ल।
न यो चप्पल किनिदिनु उसलाई ल।
टुङ्गोमा पुऱ्याइदिने।
12-13 हजार छ होला है।
ए
बजार किन्नु त भइहाल्यो, ऊ चप्पल किनिदिनु न। म लाग्यो डाक्टर साहब ल है। ल ल
ल
हस् हस्
ल है
हस् हस्
हस् हस् हस्
म पनि जाउँ दाइ। ल
हाम्रो
हस् हस्,
बाई बाई।
मेरो डाक्टर साहब लाग्यो है ल।
बाई बाई।
हस्
सजिलो ल।
ल ल हस्।
हस् हस्।
Bye bye.
उसले चाहिँ प्रत्येक दिन उसको एकजना त्यो छिमेकी छ, उसँग त्यो फोन कन्ट्याक्ट नभएर प्रत्येक दिन बिहान चाहिँ ऊ त्यहाँ पुग्छ। अनि त्यहाँ पुगेपछि प्रत्येक दिन ठ्याक्कै अलार्म राखेको जस्तो 6 बजे फोन गर्छ, हस्पिटल कहिले जाने भनेर। उसले यो मलाई लाग्छ एक महिनाको समयमा प्रत्येक दिन बिहान 6 बजे चाहिँ उसको ठ्याक्कै 6 बजे घन्टी बज्छ।
तपाईँलाई यो पैसा
उसले गर्छ होइन?
अँ
दिएको, अहिले पैसा दिएको तपाईँलाई नेपाली काङ्ग्रेसको हाम्रो काभ्रे जिल्लाको पार्टी सभापतिले दिएको हो। यो 12-13 हजार कति छ खाना खुवाउनु।
तीर्थ लामा।
ढौवा जे दिएल होइन काभ्रे के हमरा सबके पार्टी संगठन के सभापति है ऊ दिले अहाँके
काङ्ग्रेस पार्टी सभापति चाहिँ जब तपाईँको सुन्नुभयो नि उहाँले, देख्नुभयो हेर्नुभयो अनि दुःखी भएर गर्नु दिनुभयो
त्यो होइन अहाँके दुख
13,000। त्यो 10,000 सभापति लिएर आउनुभयो, 13,000 त्यहाँ भगवान् हुन्छ उपर।
हो।
तपाईँलाई सबै ईश्वरले गरेको, हामीले होइन, हामी त पात्र मात्रै, भगवान्ले गर्ने हो है, हामी त गर्ने पात्र मात्रै उहाँहरू सबै हामी है।
सबै भगवान हुन्।
हरिदाईले उहाँले हामीलाई लिएर गएको, उहाँहरूले क्याम्प लिएर जाँदा हाम्रो हुनुहुन्छ नि लक्ष्मणजी, लक्ष्मण राय यादव, उहाँहरू सबै लगेको हामीलाई।
नाम सुन्ने छी? नाम मालुम होतै?
नाम तऽ सुनले छी, देखले नहि।
सुनले छी। अच्छा न आदमी भी एमआरआई हेतै।
लक्ष्मण राय यादव उहाँहरू सबको नेता छ कि जिल्ला कि काङ्ग्रेसको नेता छ,